साथीहरू, गत फागुनको 14 गतेबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू लाज शरणम, मायावी र फेरि रेशम फिलिली आज बक्स अफिसमा नवौं दिनमा प्रदर्शनरत रहेका छन्। यी चलचित्रहरूले नवौं दिनसम्म आइपुग्दा बक्स अफिसमा के कति कलेक्सन गरे त, साथै आज कुन चलचित्रको एडभान्स बुकिङ धमाकेदार रहेको छ, यसै विषयमा चर्चा गर्नेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। पहिला कुरा गरौँ साथीहरू लाज शरणम चलचित्रको एडभान्स बुकिङ बारे, त्यस पश्चात हामीले कुरा गर्नेछौँ बक्स अफिस कलेक्सनको बारेमा।
साथीहरू, हामीहरूले अब लाज शरणमको एडभान्स बुकिङ हेरिरहेका छौँ। पोखराको 8:45को बिहानको सोमा हेरौँ। ल हेर्नुहोस्, 3, 4, 5 जना मात्र रहेका छन्। यसै गरी साथीहरू 8 बजेको रातिको सोमा हेरौँ त। ल हेर्नुहोस्, यहाँ बुकिङ रहेको छ। यसै गरी 5:15को सो पनि हेरौँ। ल यहाँ पनि हेर्नुहोस्, हाउसफुल हुन खोजेको छ यहाँ पनि। यसै गरी 2 बजेको सोमा हेरौँ साथीहरू। ल हेर्नुहोस्, यहाँ पनि अलिअलि बुकिङ छ 15-20 जनाको। यसै गरी 11 बजेको सो पनि हेरौँ, 2 जना मात्र रहेका छन्। अब साथीहरू हामीहरूले सिमरामा 12:15को सोमा हेरौँ सिमराको। ल हेर्नुहोस्, यहाँ खाली छ। यसै गरी अब 7 बजेको सोमा हेरौँ, यहाँ पनि खाली छ। अब साथीहरू दरबार मार्गको 2:15को सो खाली छ। यसै गरी 5:15को सो पनि खाली छ। बनेपाको 11:30को सो खाली छ। त्यसै गरी 8:15को सो बनेपाको यो पनि खाली छ। कपिलवस्तुको 12 बजेको सो हेरौँ, खाली रहेको छ। यसै गरी 6 बजेको सो हेरौँ साथीहरू, यहाँ पनि खाली छ। 3 बजेको पनि के रहेको छ हेर्दैौ, खाली छ। यसै गरी दमकको 11 बजेको सो हेरौँ साथीहरू, लाज शरणमको खाली छ। यसै गरी 7:15को सो हेरौँ, यो पनि छैन बुकिङ। अब बनेपाको 10:15को बिहानको सोमा हेरौँ, खाली रहेको छ। अनि 7:15को सो यो पनि खाली छ। 11:15 बिहानको बानेश्वरको यो पनि खाली छ। त्यसै गरी साथीहरू अब 8 बजेको रातिको सो हेरौँ त, यहाँ चाहिँ साथीहरू 15-20 जना रहेका छन्। यसै गरी 5:15को सोमा हेरौँ, यहाँ पनि अलिअलि 15-20 जना रहेका छन्। त्यसै गरी 2 बजेको सो हेरौँ त साथीहरू, यहाँ पनि अलिअलि बुकिङ रहेको छ। त्यसै गरी अब 3:15को साथीहरू हेरौँ, क्युएफएक्स राइजिङ मलमा खाली रहेको छ। त्यसै गरी किर्तिपुरको 11 बजेको बिहानको सोमा हेरौँ, 2 जनाको बुकिङ छ। यसै गरी अब साँझको 7:30को सोमा हेरौँ, यहाँ पनि साथीहरू 9 जनाको बुकिङ रहेको छ। अब साथीहरू काठमाडौँको बीएसआरको 11:30को बिहानको सोमा 2 जना, त्यसै गरी 5:15को सोमा खाली। त्यसै गरी 8 बजेको सो हेरौँ अब चाहिँ, यहाँ पनि खाली नै रहेको छ। त्यसै गरी साथीहरू अब धरानको हेरौँ, 12 बजेको सोमा खाली रहेको छ। त्यसै गरी 5:45को सोमा यहाँ पनि खाली छ। अब साथीहरू बुटोलको हेरौँ, 11:30को बिहानको सोमा, बिहानको 11:30को बुटोलको लाज शरणमको 6 जना रहेका छन्। त्यसै गरी 5:30को सोमा हेरौँ त, लाज शरणमको 5:30को बुटोलको सो हेरिरहेका छौँ, खाली रहेको छ। यसै गरी 8:30को सो हेरौँ साथीहरू, 8:30को सोमा बुटोलको लाज शरणमको यो पनि खाली रहेको छ। अब साथीहरू भक्तपुरको 11:15को बिहानको सोमा हेरौँ, यहाँ अलिअलि बुकिङ छ साथीहरू। 2:15को सोमा हेरौँ, यहाँ पनि साथीहरू 4 जना मात्र रहेका छन्। त्यसै गरी 8:30को सोमा हेरौँ एकपटक भक्तपुरमा, यहाँ पनि साथीहरू 4 जना मात्र रहेका छन्। 12:15को दिउँसोको सो हेरौँ अब, यहाँ साथीहरू 4 जना रहेका छन्। यसै गरी 7 बजेको सोमा हेरौँ, 7 बजेको सोमा चाहिँ साथीहरू 10 जना जति रहेका छन्। यसै गरी अब कालीमाटीको 8:30को बिहानको सो हेरौँ है त साथीहरू, यहाँ साथीहरू 15-20 जना रहेका छन्। यसै गरी अब 11:30को सो पनि हेरौँ, यहाँ पनि त्यस्तै रहेको छ। त्यसै गरी अब 5:30को सो हेरौँ, यहाँ पनि साथीहरू उत्तिकै बुकिङ छ। त्यसै गरी 7:30को पनि हेरौँ एकपटक, यहाँ पनि बराबरमै छन्। त्यसै गरी 8:30को सोमा यहाँ पनि एभरेज छ साथीहरू, सेम छ। यसै गरी अब चाहिँ बुटोलको हेरौँ, छैन बुकिङ। 8 बजेको सोमा यहाँ पनि छैन। यसै गरी अब दाङको हेरौँ साथीहरू, 12:05को सोमा खाली छ। यसै गरी अब 6 बजेको सो पनि हेरौँ एकपटक, यो पनि खाली छ। यसै गरी विराटनगरको 12:15को सोमा हेरौँ, छैन, यहाँ बुकिङै छैन। यसै गरी 5 बजेर 30 मिनटको सो पनि हेरौँ, यहाँ पनि छैन साथीहरू। त्यसै गरी नारायणगढको 12 बजेर 15 मिनटको सो हेरौँ, 2 जनाको बुकिङ छ। त्यसै गरी 3 बजेर 30 मिनटको सो पनि हेरौँ एकपटक, खाली छ। यसै गरी 6 बजेर 30 मिनटको सो हेरौँ, 2 जना रहेका छन्। अब 12 बजेर 15 मिनटको हेरौँ, खाली छ। पोखराको हो चाहिँ यो चाहिँ साथीहरू। 3 बजेर 30 मिनटको हेरौँ, यो पनि खाली छ। यसै गरी 7 बजेको सो हेरौँ, अब चाहिँ यहाँ 3 जना रहेका छन्। अब साथीहरू काठमाडौँ न्यु रोडको हेरौँ, 3 जना। यसै गरी 3 बजेर 15 मिनटको सो हेरौँ, 2 जना। यसै गरी 5 बजेको सो पनि हेरौँ, खाली छ। यसै गरी 6 बजेको सो हेरौँ, अब चाहिँ 1 जना। यसै गरी 8 बजेको हेरौँ साथीहरू, खाली रहेको छ। अब चाहिँ साथीहरू पुलचोकको 12 बजेको सो हेरौँ, खाली रहेको छ। यसै गरी 4 बजेको अब यहाँ चाहिँ 6-7 जना रहेका छन्। यसै गरी 7 बजेर 30 मिनटको सोमा हेरौँ, खाली रहेको छ। अब नेपालगञ्जको 11 बजेको सोमा हेरौँ साथीहरू, लाज शरणमको बुकिङ कस्तो रहेको छ त, खाली रहेको छ। यसै गरी 5 बजेर 15 मिनटको सोमा हेरौँ, यहाँ पनि खाली रहेको छ। अब साथीहरू थमेलको हेरौँ है त, 1 बजेको सो यो चाहिँ खाली छ। यसै गरी 4 बजेको सो हेरौँ, थमेलकै 4 बजेको सो यो पनि खाली छ। 7 बजेको सो हेरौँ साथीहरू, यहाँ पनि खाली रहेको छ। अब यो चाहिँ साथीहरू यो जाम्लाको हो, खाली रहेको छ। यसै गरी 3 बजेको हेरौँ, खाली छ यो पनि। अब 6 बजेको पनि हेरौँ साथीहरू, यहाँ पनि खाली छ। 11 बजेको हेरौँ, अब चाहिँ यहाँ पनि खाली रहेको छ। 2 बजेको हेरौँ, यो पनि खाली छ। 5 बजेको सो हेरौँ साथीहरू, यो पनि खाली नै रहेको छ। 8 बजेको सो हेरौँ, यहाँ पनि अहिले खाली नै रहेको छ। विराटनगरमा 12 बजेको सो हेरौँ, 3 जना रहेका छन्। यसै गरी 3 बजेर 15 मिनटको सोमा हेरौँ, 2 जना। त्यसै गरी साथीहरू 6 बजेर 15 मिनटको सोमा हेरौँ, अब चाहिँ खाली रहेको छ। अब बाँके नेपालगञ्जकै हो यो चाहिँ साथीहरू, सिनेरोलको खाली रहेको छ। यसै गरी 3 बजेको सोमा हेरौँ, 3 बजेर 15 मिनटको सो खाली रहेको छ। 6 बजेर 30 मिनटको सो पनि हेरौँ साथीहरू, खाली नै रहेको छ। यसै गरी 8 बजेर 30 मिनटको सोमा हेरौँ, यो पनि खाली रहेको छ। दमौलीको 11 बजेर 45 मिनटको सोमा हेरौँ साथीहरू, के रहेको छ, खाली रहेको छ। यसै गरी 3 बजेको सोमा हेरौँ साथीहरू, अब चाहिँ यो पनि खाली छ। 6 बजेर 15 मिनटको सोमा हेरौँ, यो पनि खाली रहेको छ। विराटनगरको हेरौँ 12 बजेको सोमा, विराटनगरको खाली रहेको छ। यसै गरी 6 बजेको सोमा हेरौँ, यो पनि खाली छ। त्यसै गरी भक्तपुरको हेरौँ अब चाहिँ साथीहरू, यो पनि खाली छ। 5:30 को सोमा हेरौँ, ल हेर्नुहोस् खाली छ। एफ क्युबको हेरौँ, अब यो चाहिँ काठमाडौँकै हो, यो चाहिँ 4 जनाको बुकिङ छ। यसै गरी 3 बजेको सोमा हेरौँ, खाली रहेको छ। 6 बजेको सोमा पनि हेरौँ साथीहरू, एकपटक 2 जना रहेका छन्। अब चाहिँ सिके सिनेमाको 11 बजेको हेरौँ साथीहरू, 11 बजेर 30 मिनटको यहाँ चाहिँ अलिअलि बुकिङ रहेको छ। त्यसै गरी 2 बजेर 30 मिनटको सोमा हेरौँ, यहाँ खाली छ। यसै गरी 5:30 को सोमा हेरौँ एकपटक, यहाँ पनि साथीहरू 20% गएको छ। त्यसै गरी यहाँ चाहिँ साथीहरू 2 जना मात्र रहेका छन्। त्यसै गरी धनगढीको हेरौँ 2 बजेको सोमा देखाएन यो चाहिँ। यसै गरी 11 बजेको सोमा हेरौँ एकपटक, 2 जना मात्र रहेका छन्। यसै गरी 3 बजेको सोमा पनि हेरौँ, स्क्वायर मलको यो चाहिँ सिटी स्क्वायर मलको 4 बजेको सोमा हेरौँ, खाली रहेको छ। यसै गरी 7 बजेर 15 मिनटको सो पनि हेरौँ एकपटक, खाली रहेको छ। अब इटहरीको हेरौँ 11 बजेको सोमा, इटहरीको 11 बजेको 2 जना मात्र। यसै गरी 8 बजेको सोमा हेरौँ साथीहरू, 4-5 जना रहेका छन्। त्यसै गरी पोखराको हेरौँ 12 बजेको सोमा खाली रहेको छ। यसै गरी 6 बजेको सो पनि हेरौँ एकपटक, यो पनि खाली रहेको छ। अब साथीहरू बिर्तामोडको 12 बजेको सोमा हेरौँ, खाली रहेको छ। यसै गरी 7 बजेको सोमा हेरौँ एकपटक, यो पनि खाली रहेको छ। विराटनगरको 12 बजेको सोमा हेरौँ, खाली छ। यसै गरी 6:30 को सोमा पनि हेरौँ एकपटक, यो पनि खाली छ। 2:45 को सो कस्तो रहेको छ त, यो पनि खाली नै रहेको छ। नवलपुरको हेरौँ 12 बजेको सोमा साथीहरू, खाली रहेको छ। यसै गरी अब चाहिँ साथीहरू 6 बजेर 30 मिनटको सो हेरौँ, यो पनि खाली छ। वीरगञ्जको हेरौँ, खाली छ। काठमाडौँ खाली रहेको छ। 2:30 को यो पनि खाली छ। 4 बजेको सो यो पनि खाली छ। अब चाहिँ साथीहरू चितवनको हेरौँ है, चितवनको कस्तो बुकिङ रहेको छ भनेर, यो पनि खाली छ, चितवनमा पनि खाली छ। अब साथीहरू इटहरीको हेर्दैछौँ हामीले चाहिँ, 2 जनाको बुकिङ छ। 2:45 को सोमा हेरौँ, खाली रहेको छ।
यसै गरी 6 बजेको सोमा हेरौँ 3 जना, 8 बजेर 15 मिनटको सोमा हेरौँ यो चाहिँ खाली रहेको छ।
साथीहरू, लाज शरणम चलचित्रको चाहिँ सो पनि बढिरहेको छ र बुकिङ पनि हिजो अस्तिको तुलनामा भन्दा बढेको छ। यस चलचित्रले पहिलो दिन बक्स अफिसमा करिब 1 करोड 10 लाख रुपैयाँ बराबर कलेक्सन गरेको भनेर वितरकले जानकारी दिएका छन् भने हिजो आठौं दिन पार गर्दासम्म भने चलचित्रले 2 करोड 50 लाखदेखि 2 करोड 70 लाख रुपैयाँसम्मको बक्स अफिसमा ग्रस कलेक्सन गरेको छ। चलचित्रले आज 9औं दिनको दिन पनि करिब 12 देखि 15 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू मायावी चलचित्रको एडभान्स बुकिङ बारे, त्यसपश्चात हामीले बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ।
अब चाहिँ साथीहरू हामीहरूले मायावी चलचित्रको एडभान्स बुकिङ हेरिरहेका छौँ। बुटोलको हेरौँ पहिला 3 बजेको सोमा बुटोलमा मायावीको खाली रहेको छ। यसै गरी साथीहरू पोखराको हेरौँ 11 बजेको सोमा मायावीको यहाँ चाहिँ साथीहरू 6-7 जनाको बुकिङ छ। यसै गरी अब सिमरामा हेरौँ खाली रहेको छ। यसै गरी बनेपामा खाली छ। त्यसै गरी कपिल वस्तुको 2 बजेको सोमा खाली छ। त्यसै गरी काठमाडौँको 2:15 को सोमा यहाँ साथीहरू 10 जना रहेका छन्, 10-12 जना। यसै गरी 7 बजेर 45 मिनटको सोमा हेरौँ कपिल वस्तुकै यहाँ पनि साथीहरू 10-12 जना भन्दा धेरै नै रहेका छन्। त्यसै गरी काठमाडौँको हेरौँ अब चाहिँ खाली रहेको छ। किर्तिपुरको हेरौँ 2 बजेको सो खाली छ। यसै गरी काठमाडौँकै BSR को खाली रहेको छ। 7:15 को सोमा हेरौँ खाली रहेको छ। यसै गरी बुटोलको हेरौँ 1:45 को सोमा खाली छ। त्यसै गरी 3 बजेर 30 मिनटको सोमा हेरौँ एकजना मात्र रहेको छ बुकिङ। यसै गरी सुन्धाराको हेरौँ 7:45को सोमा साथीहरू खाली रहेको छ। काठमाडौँको हेरौँ 11 बजेको सोमा यहाँ साथीहरू 15-20 जना रहेका छन्। यसै गरी 4 बजेर 45 मिनटको सोमा हेरौँ यहाँ पनि साथीहरू 15-20 जनै रहेका छन्। 9 बजेर 45 मिनटको सोमा हेरौँ खाली रहेको छ। त्यसै गरी दाङको सोमा हेरौँ 12 बजेर 10 मिनटको सोमा खाली छ। त्यसै गरी 6 बजेर 5 मिनटको सोमा हेरौँ दाङकै यो पनि खाली छ। विराटनगरमा हेरौँ खाली रहेको छ। यसै गरी नारायणगढमा हेरौँ साथीहरू 3 बजेर 15 मिनटको सोमा 2 जनाको बुकिङ रहेको छ। यसरी पोखराको साथीहरू 4 बजेको सोमा हेरौँ पोखराको 4 बजेको सो खाली रहेको छ। काठमाडौँको 11 बजेर 30 मिनटको सोमा हेरौँ 11 बजेर 30 खाली छ यो पनि साथीहरू। यसै गरी पुलचोकको हेरौँ 12 बजेर 15 मिनटको सोमा खाली रहेको छ। यसै गरी 2 बजेर 15 मिनटको सोमा हेरौँ नेपालगञ्ज बाँकेको खाली रहेको छ। यसै गरी 10:45 को सो पनि हेरौँ साथीहरू नेपालगञ्जको यो पनि खाली छ। त्यसै गरी थमेलको हेरौँ 3:15 को सोमा 2 जनाको बुकिङ छ। यसै गरी अर्को हेरौँ यो खाली छ। यसै गरी साथीहरू काठमाडौँको हेरौँ 2:45 2:15 को सोमा खाली छ। 8:15 को सोमा हेरौँ यो पनि खाली छ। 3 बजेर 30 मिनटको सोमा हेरौँ खाली रहेको छ। नेपालगञ्ज बाँके 12:15 को सोमा हेरौँ 2 जना मात्र रहेका छन्। 3 बजेको सोमा हेरौँ ल हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् खाली छ। यसै गरी 5:45 को हेरौँ ल हेर्नुहोस् अब यो पनि खाली छ। ल हेर्नुहोस् 8 बजेर 15 मिनटको सोमा हेरौँ यो पनि खाली छ। हेर्नुहोस् दमौलीको हेरौँ है 3-4 जनाको बुकिङ छ। यसै गरी 7 बजेको पनि हेरौँ एकपटक यो खाली रहेको छ। विराटनगरमा 3 बजेर 30 मिनटको सोमा हेरौँ खाली छ। त्यसै गरी भक्तपुरको हेरौँ खाली छ। एफ क्युब सिनेमा काठमाडौँको हेरौँ 4 जनाको बुकिङ छ। 3 बजेर 30 मिनटको सोमा हेरौँ खाली रहेको छ। अब साथीहरू 2 बजेको सोमा हेरौँ धेरै बेर लोड लियो देखाएन। अर्को पनि हेरौँ यो 12 बजेको सोमा कस्तो रहेको छ, 2 जना मात्र रहेका छन्। काठमाडौँको हेरौँ साथीहरू 5 बजेर 30 मिनटको सोमा काठमाडौँको 5 बजेर 30 मिनटको सोमा मायावी चलचित्रको एडभान्स बुकिङ हेर्दैछौँ हामीले चाहिँ। धेरै बेर लोड लियो देखाएन। इटहरीको हेरौँ खाली रहेको छ। 5 बजेर 30 मिनटको सो इटहरीकै हेरौँ यो पनि खाली रहेको छ। 4 बजेर 45 मिनटको सोमा हेरौँ खाली रहेको छ। यसै गरी साथीहरू दमकको हेरौँ है 4:30 को सो यो पनि खाली छ। दरबार मार्गको 11 बजेको सोमा हेरौँ यो पनि खाली रहेको छ।
साथीहरू, यस चलचित्र मायावीको चाहिँ बक्स अफिस कलेक्सन बारे निर्माण टिमले अफिसियल रूपमा जानकारी दिएका छैनन्, तर हामीलाई प्राप्त भएको जानकारी अनुसार भने चलचित्र मायावीले करिब 1 करोड 20 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सफल भएको छ। आज 9औं दिनको दिन चलचित्र मायावीले करिब 7 देखि 8 लाख रुपैयाँसम्म कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू फेरि रेशम फिलिली चलचित्रको बारेमा।
साथीहरू, हामीहरूले चाहिँ फेरि रेशम फिलिलीको एडभान्स बुकिङ हेरिरहेका छौँ। अब चाहिँ 8 बजेको सो हेरौँ, इटहरीको खाली रहेको छ। यसैगरी चितवनको हेरौँ 3 बजेर 15 मिनटको सोमा यो पनि खाली छ। काठमाडौँको हेरौँ है, 1 बजेको सोमा काठमाडौँको फेरि रेशम फिलिलीको एडभान्स बुकिङ हेर्दैछौँ हामीले चाहिँ, खाली रहेको छ। 8:15 कोमा हेरौँ, यो पनि खाली छ। वीरगञ्जको हेरौँ है, खाली रहेको छ साथीहरू। त्यसैगरी अब चाहिँ साथीहरू विराटनगरको हेरौँ, विराटनगर पनि खाली छ। यसैगरी बिर्तामोडको 3 बजेको सोमा हेरौँ एकपटक, खाली रहेको छ। पोखराको हेरौँ साथीहरू 6:30 को सोमा खाली रहेको छ। यसैगरी 5 बजेको सोमा हेरौँ, इटहरीको हो यो चाहिँ, 2 बजेको सोमा पनि हेरौँ एकपटक, खाली रहेको छ। यसैगरी 12 बजेर 30 मिनटको सोमा हेरौँ, 2 जना बुकिङ। यसैगरी 6 बजेर 30 मिनटको सोमा हेरौँ, खाली रहेको छ। अब साथीहरू धनगढीको हेरौँ, 11 बजेर 30 मिनटको सोमा देखाएन यो चाहिँ। त्यसैगरी 3 बजेर 15 मिनटको सोमा हेरौँ, खाली रहेको छ। काठमाडौँको हो साथीहरू यो चाहिँ, 8 बजेर 45 मिनटको यो पनि खाली रहेको छ। यसैगरी बानेश्वरको 11 बजेर 15 मिनटको सोमा हेरौँ है, 11 बजेर 15 मिनटको सोमा बानेश्वरमा एडभान्स बुकिङ हेरिरहेका छौँ हामीले चाहिँ फेरि रेशम फिलिलीको। साथीहरू, हाम्रो च्यानलको भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, खाली छ। यसैगरी 7 बजेको सोमा हेरौँ, 7 बजेको सोमा हेरौँ, धेरै बेर लोड लिइराखेको छ साथीहरू, नेट स्लो भएर हो क्या हो। 2 बजेको 2 जना मात्र रहेका छन्। यसैगरी अब काठमाडौँको हेरौँ, 12 बजेर 30 मिनटको सोमा खाली रहेको छ। 5 बजेको सोमा पनि हेरौँ, 3 जना रहेका छन्। 8 बजेको सो भक्तपुरमा हेरौँ, खाली छ। यसैगरी विराटनगरमा हेरौँ, 3 बजेको सो हो यो चाहिँ, खाली रहेको छ। यसैगरी 6 बजेर 30 मिनटको सोमा हेरौँ साथीहरू, खाली छ। यसैगरी दमौलीको हेरौँ, खाली रहेको छ। त्यसैगरी साथीहरू नेपालगञ्जको 2:30 को सोमा हेरौँ, खाली रहेको छ। नेपालगञ्जको 11:30 को सोमा हेरौँ, यो पनि खाली रहेको छ। भक्तपुरको 12:15 को सोमा हेरौँ, अलिअलि बुकिङ छ 10%। 6 बजेर 30 मिनटको सोमा हेरौँ, 6 जना मात्र रहेका छन्। यसैगरी 11:15 कोमा हेरौँ, खाली रहेको छ। काठमाडौँको हो साथीहरू यो चाहिँ, यो पनि खाली छ। 3:15 को सोमा हेरौँ साथीहरू, खाली रहेको छ। 6:15 कोमा पनि हेरौँ एकपटक, यो पनि खाली छ। यसैगरी 12 बजेर 15 मिनटको सोमा हेरौँ, यो पनि खाली छ। 3:45 को सोमा हेरौँ, यो पनि 2 जना मात्र बुकिङ छ। नेपालगञ्जको हेरौँ 11:45 को सोमा, नेपालगञ्ज बाँकेमा खाली रहेको छ। पुलचोकको हेरौँ लभिङ मलमा है साथीहरू, 2 जना मात्र रहेका छन्। यसैगरी अब चाहिँ साथीहरू 6 बजेर 30 मिनटको सोमा हेरौँ, पुलचोककै खाली छ। काठमाडौँको हेरौँ 2:15 को सोमा हेरौँ है, 4 जना। 8:15 को सोमा हेरौँ, खाली छ, खाली रहेको छ साथीहरू। 6 बजेर 30 मिनटको सोमा हेरौँ, खाली रहेको छ। त्यसैगरी नारायणगढको हेरौँ 12 बजेको सोमा हेरौँ है, 2 जना मात्र रहेका छन्। यसैगरी विराटनगरमा हेरौँ 3 बजेको सोमा खाली रहेको छ। दाङको हेरौँ 8 बजेर 30 मिनटको सोमा खाली रहेको छ यो पनि। बुटोलको हेरौँ साथीहरू, बुटोलको खाली रहेको छ। 5 बजेर 15 मिनटको सोमा हेरौँ बुटोलको, यो पनि खाली छ। वान सिनेमा कालीमाटीको हेरौँ साथीहरू, यहाँ चाहिँ साथीहरू 15-20 जना रहेका छन्। यसैगरी 1 बजेर 45 मिनटको सोमा हेरौँ, यहाँ पनि साथीहरू 20-25 जना रहेका छन्। यसैगरी 11:45 को सोमा हेरौँ, यहाँ साथीहरू 8-10 जना रहेका छन्। यसैगरी 6 बजेर 15 मिनटको सोमा हेरौँ, 5 जना रहेका छन्। यसैगरी भक्तपुरमा हेरौँ अब चाहिँ साथीहरू, यहाँ साथीहरू 10 जना जति रहेका छन्। यसैगरी 2 बजेको सोमा हेरौँ, यहाँ साथीहरू 6 जना रहेका छन्। यसैगरी बुटोलको हेरौँ 11 बजेको सोमा 2 जना मात्र रहेका छन्। यसैगरी अब चाहिँ हामीहरूले 6 बजेर 30 मिनटको सो बुटोलकै हेर्दैछौँ, फेरि पनि खाली रहेको छ। अब धरानको हेरौँ 3 बजेको सोमा साथीहरू खाली छ। यसैगरी 8:15 को सोमा हेरौँ, यो पनि खाली छ। अनि काठमाडौँको हेरौँ साथीहरू, यो पनि साथीहरू अलिअलि बुकिङ रहेको छ। यसैगरी 4:30 को सोमा हेरौँ, खाली रहेको छ। यसैगरी 8 बजेको सो किर्तिपुरको हेरौँ साथीहरू, यो पनि खाली छ। यसैगरी काठमाडौँको हेरौँ 2 बजेको सोमा खाली रहेको छ। 11 बजेर 30 मिनटको बानेश्वरको सोमा 8-9 जना रहेका छन्। यसै गरी 2:45 को सोमा हेरौँ, 6-7 जना रहेका छन्। 5 बजेको सोमा हेरौँ, यहाँ चाहिँ साथीहरू 15-20 जना रहेका छन्। यसै गरी कपिल वस्तुको हेर्दैछौँ, अब चाहिँ खाली छ। अनि साथीहरू शङ्खुवा सभा भन्न आयो, यो चाहिँ शुभकामना सिनेमा हो, शुभकामना सिनेमा बनेपाको रहेछ। अब चाहिँ साथीहरू हामीहरूलाई INI KSR को हेर्दैछौँ, सिमरामा खाली छ। त्यसै गरी साथीहरू पोखराको 2 बजेर 15 मिनटको सोमा हेरौँ, यहाँ अलिअलि बुकिङ रहेको छ। त्यसै गरी अब चाहिँ 5 बजेको सोमा पनि हेरौँ एकपटक, यहाँ पनि साथीहरू अलिअलि बुकिङ छ। त्यसै गरी 6 बजेर 15 मिनटको सोमा हेरौँ, यहाँ चाहिँ खाली रहेको छ।
साथीहरू, यस चलचित्र फेरि रेशम फिलिलीको पनि निर्माण टिमले कुनै पनि बक्स अफिस कलेक्सनको जानकारी दिएका छैनन्। यसर्थ चलचित्रले हिजो 8औं दिन पार गर्दासम्म 90 लाखदेखि 1 करोड रुपैयाँसम्म कलेक्सन गरेको आकलन गरिएको छ। चलचित्रले आज 9औं दिनको दिन करिब 4 देखि 5 लाख रुपैयाँसम्म कलेक्सन गर्न सक्ने देखिएको छ। साथीहरू, हजुरहरूले कुन चलचित्रलाई सपोर्ट गर्नुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।